हामी कार्यक्रम भोइस फर चेन्जमा छौँ र आजको कार्यक्रम भोइस फर चेन्जमा नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता भास्कर गेवालीजी हुनुहुन्छ। उहाँ अमेरिकाको भ्रमणमा हुनुहुन्छ यतिखेर। अलिकति नेपालमा ब्याङ्किङ सुरक्षा अनुभूत गर्न पाएका हुँदैनन्, यहाँ अमेरिकामा अलिकति सुरक्षा अनुभूत गर्छन् सर्वसाधारणहरूले, त्यो खालको सुरक्षा छैन। त्यसको लागि केही नीतिहरू बन्दैछ कि?
ल, बडो राम्रो प्रश्न गर्नुभयो।
हजुर
अब अमेरिकामा चाहिँ सुरक्षाको अनुभूति कसरी गर्छन् त भन्दा यहाँ फेडरल डिपोजिट इन्सुरेन्स कर्पोरेसन, जसलाई छोटकरीमा एफडिआइसी भनिन्छ, एफडिआइसी छ।
हजुर।
अमेरिकामा जतिको बढी ब्याङ्क फेल हुने देश यो दुनियाँमा, यो मुलुकमा चाहिँ अर्को कुनै देश छैन, होइन।
तर पनि नागरिक असुरक्षित चाहिँ हुँदैन।
अब यहाँ चाहिँ के हुन्छ भन्दा एफडिआइसीले हरेक डिपोजिटरको चाहिँ डिपोजिट इन्स्योर गरेको हुन्छ, होइन।
हजुर हजुर।
$250,000सम्मको डिपोजिट चाहिँ इन्स्योर गरेको हुन्छ। नेपालमा चाहिँ त्यस्तो किसिमको व्यवस्था थिएन र गत वर्षदेखि हामीले नेपालमा पनि बचत तथा मुद्दती खातामा राखिएको प्राकृतिक व्यक्तिको नाममा रहेको 2 लाखसम्मको बचतलाई इन्सुरेन्स गर्ने त्यो प्रचलन चाहिँ चलाएका छौँ।
भनेपछि ब्याङ्क डुब्यो भने पनि पैसा डुब्दैन।
2 लाखसम्मको डिपोजिट फिर्ता पाइयो।
ए,
अब हामी चाहिँ यो डिपोजिटलाई क्रमशः बढाएर चाहिँ यसलाई 5 लाखसम्म पुर्याउने चाहिँ योजना हामीले बनाइरहेका छौँ र यो कुरा चाहिँ नेपाल सरकारको वार्षिक बजेटमा पनि चाहिँ गत वर्ष आइसकेको छ, नेपाल राष्ट्र ब्याङ्कको मोनिटरी पोलिसीमा पनि आएको छ।
यो नयाँ नियम हो। हजुर।
र हामीले एकातिर जस्तो सुपरभिजनको तर्फबाट ब्याङ्कलाई मजबुत बनाउन खोज्यौँ भने अर्कोतिर जनताको विश्वसनीयता चाहिँ ब्याङ्किङ क्षेत्रप्रति सदैव कायम रहोस् र विश्वसनीयता अझ अभिवृद्धि हुँदै जाओस् भन्नको लागि हामीले चाहिँ नेपालमा डिपोजिट इन्सुरेन्स स्किम चाहिँ सुरुवात गरेका छौँ।
भनेपछि विगतमा जस्तो सर्वसाधारणहरूले आफूले ब्याङ्कमा पैसा राखेपछि त्यो पैसा फिर्ता पाइने हो कि नपाइने हो भनेर शङ्का गर्नुपर्ने वातावरण अलिकति कम भयो।
धेरै कम भयो।
हजुर
जस्तो लास्ट इयर चाहिँ लिक्विडिटी क्राइसिस हुनुमा एउटा कारण के पनि थियो त भन्दा ब्याङ्किङ क्षेत्रमा लिक्विडिटी नहुनुमा यो इन्सुरेन्सको अनुपस्थिति उपस्थिति नहुनु पनि एउटा कारण थियो भने यो वर्ष के भयो, इन्सुरेन्सको उपस्थिति भयो।
हजुर हजुर
त्यसपछि विगत वर्ष चाहिँ लिक्विडिटी क्राइसिस हुनुमा गभर्मेन्टको बजेट टाइममा आउन सकेन विविध कारणहरूले गर्दाखेरि र त्यसपछि चाहिँ केही फ्रोडुलेन्ट व्यक्तिहरू यो ब्याङ्क फिनान्सियल सेक्टरमा प्रवेश गरे र उनीहरूले जनताको डिपोजिटलाई आफू खुसी रियल इस्टेट लगायतका कुराहरूमा लगाएर चाहिँ प्रयोग गरे र त्यस्ता मान्छेहरू पनि कारबाहीको दायरामा आए र अहिले नेपालमा करिब करिब यो ब्याङ्किङ फ्रोडुलेन्ट गर्ने र डिपोजिटरहरूको पैसालाई जथाभावी प्रयोग गर्ने यस्ता करिब चाहिँ 3 दर्जन जति मान्छेहरू they are in jail now, होइन।
हजुर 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 A
यसले पनि एउटा राम्रो डेमोन्स्ट्रेसन इफेक्ट चाहिँ सिर्जना गरेको छ।
हजुर
अब अर्कोतिर गभर्मेन्टको बजेट टाइममा आउन सक्यो, त्यसले पनि ब्याङ्किङ सिस्टमभित्र लिक्विडिटी इन्जेक्ट गरेको छ। अर्कोतिर जुन डिपोजिट इन्सुरेन्सको व्यवस्था चाहिँ हामीले गऱ्यौँ त्यसले पनि चाहिँ जनतामा विश्वसनीयता उभाएको छ।
हजुर
र अहिले हेर्ने हो भने त अहिले यो 8 महिनाको तथ्याङ्क मात्रै हेर्ने हो भने पनि अहिले 94 अर्ब नेपाली रुपियाँ चाहिँ ब्याङ्किङ सेक्टरमा निक्षेपको रूपमा आएको छ र यसलाई चाहिँ समग्र हिसाबमा आजसम्मको गर्ने हो भने करिब 950 अर्ब रुपियाँ अहिले ब्याङ्किङ क्षेत्रमा चाहिँ पब्लिकको डिपोजिटको रूपमा चाहिँ रहेको छ।
हजुर ए, तपाईँहरू ब्याङ्कहरूको पनि ब्याङ्क भन्छन्। यो परिप्रेक्ष्यमा चाडबाडका बेलामा खास गरी त्यो एउटा ब्याङ्कहरूमा एक खालको अभाव सिर्जना हुन्छ, ब्याङ्कहरूले राष्ट्र ब्याङ्कलाई दोष दिन्छन्। अब आगामी दिनमा आउने दसैँ तिहारमा पनि त्यो समस्या झेल्नु पर्ला कि नपर्ला, के कस्तो कारणहरूले त्यो समस्या झेल्नुपर्छ?
यो यस्तो विगतमा चाहिँ के भयो भने पोलिटिकल ट्रान्जिसन छ हाम्रो देशमा र यो पिरियड चाहिँ लम्बिँदै गइरहेछ भन्ने त हामी सबैलाई थाहा भएको कुरो हो।
हजुर हजुर।
यो कारणले गर्दाखेरि नोट छाप्ने प्रक्रियामा चाहिँ हाम्रो केही ढिलाइ हुन गयो। जस्तो उदाहरणको लागि राजाको तस्बिर अङ्कित नोटहरूलाई हामीले सब्सटिच्युट गरेर त्यसमा सगरमाथाको तस्बिर अङ्कित गर्ने र लाली गुराँसको पानी छाप चित्र राख्ने काम गऱ्यौँ। त्यो गर्नलाई अब क्याबिनेटबाट चाहिँ स्वीकृति लिनुपर्ने हुन्छ। तत्कालीन क्याबिनेटबाट स्वीकृति
कति नोट त छापिएका नोट पनि मिस्टेक भएर फ्याल्नु परेको थियो।
त्यो अब क्याबिनेटबाट स्वीकृति लिन पनि केही समय लाग्यो र त्यसपछि नोट छाप्ने प्रक्रिया भनेको कस्तो हो भने एउटा लामो प्रोसेस हो, करिब 6 महिनाको प्रोसेस यसमा लाग्ने हुन्छ र विविध कारणहरूले गर्दाखेरि एक वर्ष अलिकति सिभियर किसिमको प्रब्लम भयो भने अर्को वर्ष सामान्य किसिमको प्रब्लम भयो र त्यसपछि चाहिँ अब अहिले राष्ट्र ब्याङ्कसँग आगामी 3 वर्षलाई चाहिने प्रशस्त मात्राको नोटहरू चाहिँ स्टकमा छ र कुनै किसिमको अब होइन, गत वर्ष त प्रब्लमै थिएन, गत वर्ष प्रब्लमै थिएन।
हजुर। भनेपछि गत वर्ष जस्तो या त्योभन्दा अगाडि जस्तो सर्वसाधारणले समस्या भोग्नु पर्दैन
अब चाहिँ नोटको लागि चाहिँ कुनै किसिमको समस्या छैन। दसैँ तिहार जस्तो चाडपर्वमा सुकिला नोटहरू सर्वसाधारण जनताले नयाँ नोटहरू चाहिँ आफूले चाहे जति मात्रामा चाहिँ पाउँछन् र यो परार सालदेखि नै यो प्रक्रिया चाहिँ सुरु भइसकेको छ।
नयाँ नोटहरू पाउनेछन्। अहिले पछिल्लो चरणमा आउँदा नेपालका ब्याङ्कहरूको हालत पनि निकै खराब अवस्थामा पुगेको थियो। ब्याङ्कहरूको हालत यो खराब अवस्थामा आर्थिक हिसाबले ब्याङ्कहरू, कतिपय ब्याङ्कहरू त टाट पल्टिने अवस्थासम्म पुगे। यो अवस्थामा पुग्नुका पछाडि चाहिँ कारण के होला त?
अब सर्वप्रथम त तपाईँले भनेको सम्पूर्ण कुरासँग म चाहिँ किन सहमत हुन सक्दिनँ त भन्दा नेपालमा केही संस्थाहरूमा प्रब्लम देखिएको हो र समग्र सिस्टममा कहिले पनि प्रब्लम थिएन।
ए
त्यस कारणले गर्दाखेरि ब्याङ्कहरूमा चाहिँ यसरी प्रब्लम देखियो, टाटपल्टने अवस्थामा पुगे भन्ने कुरा चाहिँ त्यो अलि मिलेन होइन। केही संस्थाहरूमा चाहिँ समस्या देखियो र ती केही संस्थाहरूमा देखिएको समस्या समाधान गर्नको लागि जुन संस्थाहरूलाई हामीले चाहिँ lender of the last resort दिएर स्पेसल रिफाइनेन्स दिएर सुधार गर्न सकिन्थ्यो त्यसलाई हामीले सुधार गऱ्यौँ।
हजुर।
जसलाई सुधार गर्न सकिन्न थियो त्यस्ता संस्थाहरूलाई हामीले लिक्विडेसनमा चाहिँ लिएर गयौँ। र सबभन्दा ठुलो समस्या के भने गभर्नेन्सको समस्या थियो होइन। ब्याङ्क खोल्ने, आफ्नो घर चलाए जस्तो आफ्नै चाहिँ प्रपर्टी सम्झेर चाहिँ त्यसलाई खर्च गर्ने जुन प्रवृत्ति थियो, जसले गर्दा एउटा फ्रोडुलेन्ट एक्टिभिटी भएको थियो र जसले गर्दाखेरि रियल इस्टेटमा चाहिँ लगानी गर्न नाफा कमाउने प्रवृत्ति भएको थियो, त्यस्ता किसिमका गलत कारोबार गर्ने मान्छेहरू अहिले कानुनी कारवाहीको दायरामा आइसकेका, कसैको विरुद्धमा मुद्दा अदालतमा मुद्दा दायर भइरहेको, मुद्दा चलिरहेको, कोही अझै पनि जेलमा भएको र यो अवस्थाले गर्दाखेरि अब गभर्नेन्सको स्थितिमा पनि धेरै सुधार भएको छ।
हजुर
र अहिले साँच्चै भन्ने हो भने यो एक वर्षको नेपाल राष्ट्र ब्याङ्कको हाम्रो सबैभन्दा ठुलो उपलब्धि के हो त भन्दा ब्याङ्किङ गरेर गलत काम गर्न हुन्न।
हजुर। यो प्रोडक्टिभ क्षेत्रमा ब्याङ्कको गतिविधिहरू प्रोडक्टिभ क्षेत्रमा त्यति धेरै केन्द्रित नहुने, अलिकति रियल इस्टेट जग्गाहरू धितो राख्ने, त्यसपछि लोनहरू दिने, त्यो पनि चाहिने भन्दा जति त्यो इभ्यालुएसन त्यसको मूल्याङ्कन गरेर पाउनु पर्ने हो त्योभन्दा पनि बढी दिने जस्ता कारणहरूबाट अलिकति समस्या देखा परेको थियो बिचमा। यसको रोकथामको लागि कुनै नीति निर्माण भयो या गर्दै हुनुहुन्छ?
बडो राम्रो प्रश्न सोध्नुभयो।
हजुर।
पहिला चाहिँ हामीले रियल इस्टेट सेक्टरमा हुने लेन्डिङको लागि कुनै सेक्टरल लिमिट चाहिँ लगाएका थिएनौँ, जसको कारणले गर्दाखेरि त्यहाँ धेरै हदसम्म लगानी हुन गयो र अहिले हामीले चाहिँ यो लिमिट लगाइसकेका छौँ।
हजुर
आउने 2070 आषाढ मसान्तसम्ममा रियल इस्टेट सेक्टरमा 25% आफ्नो टोटल लेन्डिङको 25% भन्दा बढी लेन्ड गर्न पाइन्न।
हजुर
र जस्तो प्रोडक्टिभ सेक्टरमा लगानी भएन भन्नुभयो र यो हामीले पनि नेपालमा प्रोडक्टिभ सेक्टरमा लगानी होस्, किनकि प्रोडक्टिभ सेक्टर नै दिगो लगानीको एउटा क्षेत्र हो र जसले देशको विकास गर्छ भनेर अहिले हालसालै हामीले विगत 22 वर्षदेखि हामीले चाहिँ डाइरेक्टेड लेन्डिङको पोलिसीलाई हामीले छोडिसकेका थियौँ र नेपाल जस्तो देशमा चाहिँ यस्तो पोलिसी पनि जरुरी छ भनेर हामीले 10% चाहिँ डाइरेक्ट लेन्डिङको चाहिँ नीति लिएका छौँ।
हजुर ए
यो अन्तर्गत ऊर्जा क्षेत्रमा र कृषि क्षेत्रमा 10% ब्याङ्कहरूले चाहिँ लगानी गर्नै पर्छ र यदि चाहिँ त्यो लगानी नगर्ने हो भने नन कम्प्लायन्स हुन्छ र ब्याङ्कहरू चाहिँ कारवाहीको दायरामा पर्छन्।
हजुर
र बिस्तार बिस्तार हामी चाहिँ प्रोडक्टिभ सेक्टरमा लगानी बढाउने र त्यस्तै किसिमले नेपालको सबभन्दा ठुलो समस्या भनेको गरिबी हो। गरिबी निवारणको क्षेत्रमा चाहिँ के गर्न सकिन्छ राष्ट्र ब्याङ्कले सोच्नुपर्ने पनि एउटा चाहिँ महत्त्वपूर्ण विषय भएको हुनाले डिप्राइभ सेक्टर, जसलाई चाहिँ विपन्न वर्गको क्षेत्र लगानी भनेर भन्छन्, डिप्राइभ सेक्टरमा चाहिँ अहिले कमर्सियल ब्याङ्कहरूले यो वर्ष 3.5%, 3%, डेभलपमेन्ट ब्याङ्कले 3% र फाइनेन्स कम्पनीले 2.5% लगानी गर्नुपर्छ भने यिनीहरूले आफ्नो लगानीमा हरेक वर्ष 0.5% का दरले वृद्धि गर्दै लगेर यो लगानीलाई पनि 5% पुर्याउनु पर्ने हुन्छ।
हजुर
यसरी हेर्दाखेरि डिप्राइभ सेक्टरको लगानी पनि 5% पुग्ने, कृषि क्षेत्रमा 5% लगानी हुने, ऊर्जा क्षेत्रमा 5% मिनिमम लगानी हुने, यो रेगुलेसन चाहिँ इस्यु भइसकेको कारणले गर्दाखेरि अब प्रोडक्टिभ सेक्टरमा लगानी हुने चाहिँ बाटो खुलेको छ।
हजुर। अलिकति बाहिर विदेशतिर बस्ने नेपालीहरूको पनि गुनासो, अलिकति समस्या के छ भने नेपालमा ई ब्याङ्किङको कुरा अलिकति अभ्यासमा त्यति धेरै आएको छैन। तपाईँ राष्ट्र ब्याङ्कको प्रवक्ता पनि हुनुहुन्छ, ब्याङ्किङ क्षेत्रमा लामो लामो अनुभव पनि सँगाल्नु भएको छ। धेरै मान्छेले चाहना राखेको एउटा हिस्साले चाहना राखेको, विदेशमा बस्ने नेपालीहरूले पनि चाहना राखेको ई ब्याङ्किङको प्रणाली अलिकति चुस्त दुरुस्त अलिकति बढी हुन सक्यो भने कतिपय ब्याङ्कहरूले एउटा हिसाबले सुरु पनि गरेका छन् तर अपेक्षित हुन सकेको छैन। त्यो भयो भने धेरै राम्रो हुन्थ्यो भन्ने चाहना छ। त्यसको लागि के कस्ता फ्याक्टरहरूले काम गरिरहेछन्, के कारणले हुन सकिरहेको छैन, के भइदियो भने त्यहाँ हुन्छ?
वास्तवमा ई ब्याङ्किङ नेपालमा सुरु भइ नै सकेको छ र हाम्रो चाहिँ इन्टरनेसनल पेमेन्ट जम्मै स्विफ्टमा आधारित छ।
हजुर।
र त्यो कस्तो हुन्छ भने या न्युयोर्कबाट नेपालमा पैसा पठाउन या नेपालबाट न्युयोर्कमा पैसा पठाउनको लागि 2-3 मिनटभन्दा बढी समय लाग्दैन।
हजुर।
त्यो एड्रेसहरूको लागि फारम भर्न पर्यो, होइन भने ब्याङ्कमा जाने बित्तिकै त्यो इलेक्ट्रोनिकली स्विफ्टको माध्यमबाट तुरुन्तै ट्रान्सफर हुन्छ। यस्तै किसिमले चाहिँ हामीले नेपालबाट चाहिँ कुनै किसिमको पेमेन्ट चाहिँ न्युयोर्कमा गर्नु पर्यो या न्युयोर्कबाट नेपालमा गर्नु पर्यो भने कतिपय पेमेन्टहरूको लागि नेपाल राष्ट्र ब्याङ्कको फरेन एक्सचेन्ज डिपार्टमेन्टबाट स्वीकृति लिनुपर्छ र कतिपयको लागि लिन पर्दैन।
हजुर।
तत्कालै त्यस्ता कारोबारहरू गर्न सकिने र नेपालबाट चाहिँ विदेशमा आउँदाखेरि international credit card, debit card, prepaid कार्डहरू चाहिँ सम्बन्धित व्यक्तिहरूलाई चाहिँ उपलब्ध गराउने होइन। त्यस्तै किसिमले एलसीको ट्रान्ज्याक्सनमा चाहिँ छिटोभन्दा छिटो चाहिँ कारोबार गर्ने यस्तो प्रक्रियालाई अवलम्बन गरिसकेका छौँ। र अहिले यसरी हेर्दाखेरि नेपालले चाहिँ इन्टरनेसनल पेमेन्ट सम्बन्धमा
हजुर।
कुनै पनि किसिमको चाहिँ डिले नहुने किसिमले चाहिँ व्यवस्था मिलाएको छ र यसलाई अझै बढी चाहिँ हामीले ग्रामीण क्षेत्रमा मोबाइल ब्याङ्किङ, ब्रान्चलेस ब्याङ्किङ यस्तो चाहिँ विस्तार गर्दैछौँ र यस्तो विस्तार भइ नै सकेको छ र यसको रेगुलेसन चाहिँ अब निकट भविष्यमै चाहिँ रेगुलेसन समेत आउँदैछ।
एउटा केही दिन अगाडि एउटा समाचार पनि आएको थियो, तपाईँ राष्ट्र ब्याङ्कको प्रवक्ता भएको हैसियतले केही देशहरूमा नेपालबाट नेपाली पैसा, नेपाली रुपियाँ नै, नेपाली पैसा नै लगेर त्यहाँ साट्ने, कारोबार गर्ने जस्ता कामहरू पनि भए भन्ने खालका समाचारहरू पनि आए। केही मलेसिया लगायतका देशहरूबाट त्यस्तो समाचारहरू आएको थियो। के कारणले यस्तो भइरहेछ, यसलाई किन रोक्न सकिएको छैन?
अब अहिले हाम्रो के भने नेपाली कामदारहरू चाहिँ बाहिर गएर काम गर्ने र नेपालमा रेमिट्यान्सको रूपमा चाहिँ पैसा पठाउने प्रक्रिया एकदमै बढी छ र अहिले हाम्रो फरेन एक्सचेन्ज अर्निङको एउटा मेन सोर्स पनि रेमिट्यान्स नै हो।
हजुर।
अब केही मान्छेहरूले चाहिँ के गर्छन् त भन्दाखेरि फरेन एक्सचेन्जलाई अन्डरग्राउन्ड ब्याङ्किङको माध्यमद्वारा, प्यारलल ब्याङ्किङको माध्यमद्वारा चाहिँ गलत किसिमको प्रयोग गर्ने चाहिँ प्रयास गर्छन् र यस्तो गर्नको लागि नेपाली कामदारले
हजुर। त्यस्ता मान्छेहरूलाई कारवाहीको दायरामा ल्याउन सकिन्छ या के हुन्छ?
मलेसियामा चाहिँ काम गर्ने नेपालीले ल तिमी घर गएपछि तिमीले नेपाली रुपियाँमा पेमेन्ट पाउँछौ, अहिले यहाँ पाउने भन्दा अफिसियली $1को 84 रुपियाँ छ भने तिमी 85 रुपियाँ पाउँछौ, तिम्रो पैसा यहीँ छोड र तिमी नेपालमा गएर फलानु ठाउँमा गएर चाहिँ नेपाली रुपियाँ ल्याऊ भन्ने।
हजुर। हजुर।
अर्को चाहिँ के त भन्दा
उतै पनि नेपाली रुपियाँ साटिदिने खालको पनि भयो।
यतैबाट पनि नेपाली रुपियाँ लिएर गएर नेपाली रुपियाँ नै दिएर पठाउने यस्तो आइसकेपछि यस्तो कुरा हेर्ने, फरेन एक्सचेन्जको विचलनको चाहिँ अनुसन्धान तहकिकात गरेर मुद्दा दायर गर्ने निकाय चाहिँ नेपालमा राजस्व अनुसन्धान विभाग हो र राजस्व अनुसन्धान विभागले एयरपोर्ट लगायतका क्षेत्रहरूमा आफ्नो भिजिलेन्स चाहिँ बढाउँदै गयो र यसरी चाहिँ विदेशमा नेपाली रुपियाँ लिएर आउनु खोज्ने एकजना मान्छेलाई मनी लन्ड्रिङको केस चलाएर अहिले उसलाई चाहिँ कारवाही पनि भएको छ, जेलमा पनि ऊ भएको छ।
हजुर। हजुर। ए,
र यो के भने यसलाई नियन्त्रण गर्नको लागि चाहिँ विविध प्रयासहरू नेपाल राष्ट्र ब्याङ्कको तर्फबाट गर्न सक्ने कुरामा राष्ट्र ब्याङ्कले र सरकारको तर्फबाट गर्न सक्ने कुरामा चाहिँ नेपालको चाहिँ अर्थ मन्त्रालय मातहत रहेको राजस्व अनुसन्धान विभागले गरेको छ र पहिलाको तुलनामा चाहिँ यो घटेको छ।
विदेशबाट नेपालमा पैसा पठाउँदा सहज छ, मान्छेहरूले पैसा पठाउँछन्, तर नेपालको पैसा विदेशमा नजाओस् भन्नको लागि नेपालको सरकारले अलिक बढी नै कडाइ गरे जस्तो लाग्दैन? नेपालबाट विदेशमा पैसा पठाउँदा धेरै झमेलाहरू, 1000 2000 डलर पठाउँदा पनि धेरै झमेलाहरू झेल्नुपर्छ, ताकि विदेशबाट नेपालमा पैसा पठाउँदाखेरि सहज छ।
अब यो के भन्दा
कडाइको नाममा अलिक बढी नै झमेला जस्तो देखियो।
त्यो हुन पनि सक्छ र यस्ता पोलिसीहरू चाहिँ रिभ्यू पनि भइरहेका हुन्छन् र हाम्रो देशमा अहिले क्यापिटल एकाउन्ट कन्भर्टेबल छैन, करेन्ट एकाउन्ट मात्रै कन्भर्टेबल छ।
हजुर। हजुर।
यो हिसाबले चाहिँ कसैले विदेशी मुद्रा मलाई यति चाहियो उति चाहियो भनेर असीमित हिसाबमा मागेर चाहिँ दिन सक्ने कन्ट्रीको अवस्था पनि छैन। आजको दिनमा पनि भन्ने हो भने हामीसँग करिब चाहिँ 365 करोड जति डलर छ इन्टरनेसनल रिजर्भ भने, त्यस्तै 60 अरब चाहिँ भारतीय रुपियाँ छ र यो देशको करिब एक वर्षको चाहिँ वस्तु तथा सेवाको इम्पोर्ट धान्न सक्ने विदेशी मुद्राको सञ्चित हो।
हजुर। ए हजुर। हजुर।
र अहिले हामी चाहिँ के भने हाम्रो कन्ट्री चाहिँ धेरै इम्पोर्ट बेस्ड कन्ट्री भएको, जस्तो हाम्रो चाहिँ पेट्रोलियम प्रोडक्टकै लागि हामीले धेरै पैसा खर्च गर्नुपर्ने हुन्छ र त्यस्तै औद्योगिक मेसिनरी, कच्चा पदार्थ लगायतका कुराहरूमा धेरै खर्च गर्नुपर्ने हुन्छ।
हजुर।
गर्दा हामीले आफूसँग भएको फरेन एक्सचेन्जलाई एउटा चाहिँ के रासनिङ गरेर त्यसको म्याक्सिमम युज होस् भनेर खर्च गर्दाखेरि केही क्षेत्रहरूमा चाहिँ नियन्त्रण गर्नु परेको हो।
हजुर। हजुर।
र त्यो नियन्त्रणको कारणले गर्दाखेरि कुनै नेपाली नागरिकले मैले $10,000 चाहिँ मैले छोरालाई अमेरिका पठाउन खोजेको थिएँ अथवा कहीँ पठाउन खोजेको थिएँ, मैले पाइनँ भनेर भन्नु अस्वाभाविक होइन। तर जिनाइन कारणले एजुकेसनको लागि, हेल्थको लागि, ट्राभलिङको लागि यदि कुनै पनि नेपाली नागरिकले अहिले राष्ट्र ब्याङ्कले जारी गरेको रेगुलेसनको दायराभित्र रहेर सम्बन्धित ब्याङ्कमा चाहिँ सम्पर्क गर्ने हो भने सामान्य खर्चको लागि नेपालीहरूले नेपालबाट विदेशमा पैसा पठाउन र त्यस्तो पैसा चाहिँ स्विफ्टको माध्यमबाट रकमान्तर गर्न, ड्राफ्ट टिटीको माध्यमबाट चाहिँ पठाउन या क्रेडिट कार्डकै रूपमा चाहिँ लिएर आउन चाहिँ कुनै किसिमको चाहिँ अप्ठ्यारो स्थिति चाहिँ अहिले छैन। र सायद केही के भने कम्युनिकेसनको अभाव पनि एउटा यसको चाहिँ समस्या हुन सक्छ।
हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। तपाईँ नेपाल राष्ट्र ब्याङ्कको प्रवक्ता मात्र होइन, अर्थतन्त्रबारे धेरै ज्ञान राख्ने एउटा विज्ञ व्यक्ति पनि हुनुहुन्छ। यो परिवेशमा अहिले टेलिभिजन हेरेर बसिरहनुभएका सबै विश्वभरका नेपालीहरूलाई नेपालको अर्थतन्त्रबारे उहाँहरूले गर्न सक्ने कुराहरू के हुन सक्छ, नेपालको अर्थतन्त्र कस्तो कुन स्टेजमा रहेको छ अहिले, हामीलाई छोटकरीमा हामी कार्यक्रमको अन्त्यमा छौँ, बताइदिनु।
नेपालको अर्थतन्त्र अहिले हेर्दाखेरि हामी चाहिँ बडो सन्तोषजनक अवस्थामा छौँ। गत वर्ष हाम्रो ब्यालेन्स अफ पेमेन्ट चाहिँ डिफिसियटमा थियो भने यो वर्ष चाहिँ हाम्रो ब्यालेन्स अफ पेमेन्ट 79 अर्ब 55 करोड डलरले चाहिँ बचतमा रहेको छ।
हजुर।
त्यस्तै किसिमले फरेन एक्सचेन्ज रिजर्भ चाहिँ बढेर अहिले हामीसँग 368.10 अर्ब नेपाली रुपियाँ बराबरको यो 8 महिनाको तथ्याङ्कमा आधारित छ, त्यो रहेको छ।
हजुर।
त्यस्तै किसिमले ब्याङ्किङ क्षेत्रमा तरलताको चाहिँ जुन लास्ट इयर देखिएको समस्या अहिले छैन, बिस्तारै चाहिँ एक्सपोर्टमा चाहिँ केही सुधारहरू आएको छ।
हजुर।
यसरी गर्दाखेरि हेर्दाखेरि नेपालको अर्थतन्त्र, नेपालको आर्थिक अवस्थामा डराइहाल्नु पर्ने कुनै अवस्था छैन र बिस्तारै यसले गति लिँदै गएको छ। म चाहिँ अहिले यही अपर्च्युनिटीलाई चाहिँ प्रयोग गरेर विश्वभरि रहेका खास गरेर गैर आवासीय नेपालीहरूको लागि चाहिँ के अनुरोध गर्न चाहन्छु त भन्दा उहाँहरूले चाहिँ नेपालमा, नेपाल मेरो देश हो र यो देशमा म जन्मेँ हुर्केँ, अहिले म चाहिँ अर्को देशमा आएर कर्मभूमि अर्को देश बनाउनु परे तापनि आफ्नो देशप्रति मेरो दायित्व छ र त्यो देशको लागि केही गरौँ भनेर उत्पादनशील क्षेत्र खास गरेर चाहिँ जलविद्युतको क्षेत्रहरूमा उहाँहरूले लगानी गरिदिनु भयो,
हजुर। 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 विदेशमा बस्ने नेपालीहरू पनि रियल इस्टेटमा लगानी गर्ने इन्ट्रेस्टेड हुन्छन् बढी।
त्यो गरिदिनु भयो भने नेपालको लागि निकै ठुलो योगदान हुन्छ। र त्यस्तै नेपालको सामाजिक क्षेत्रहरूमा केही एनआरएनहरूले बडो राम्रो उदाहरण देखाइसक्नु भएको छ र यस्तै किसिमका उदाहरणहरू राम्रो कमाइ गर्न सक्ने एनआरएनहरूले गरिदिनु भयो भने नेपालको लागि चाहिँ उहाँहरूको नाम पनि सदैव रहन्छ र नेपालको लागि पनि एउटा चाहिँ सम्झना योग्य चाहिँ चिनो हुन्छ।
हजुर।
र अहिले एनआरएनहरूको लागि विदेशमा बस्ने नेपालीहरूको लागि द्वैत नागरिकताको कुरो लगायत धेरै सुविधा दिने कुराहरू चाहिँ उठिरहेका छन्।
हजुर।
अब आगामी नागरिकता ऐन संशोधनमा सायद यो पर्छ जस्तो लाग्छ, यद्यपि यो मेरो विषय परेन, यो सरकारी क्षेत्रको विषय पर्यो।
हजुर।
र हामीले चाहिँ एनआरएनलाई दिने सुविधाहरूमा जस्तो किसिमको अहिले यो म्युचुअल फन्डको माध्यमद्वारा लगानी गर्न सक्ने एउटा व्यवस्था चाहिँ हामीले गरि नै सकेका छौँ। फरेन एक्सचेन्जमा चाहिँ खाता खोलेर नेपालमा पैसा राख्न सक्ने त्यो व्यवस्था हामीले गरेकै छौँ।
हजुर।
र एनआरएनसँग हामी यति नजिकको चाहिँ सम्पर्कमा छौँ, उहाँहरूले चाहिँ हामीलाई यस्तो किसिमको सुविधा चाहियो भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले दिन सक्ने सुविधा नेपाल राष्ट्र ब्याङ्कले र सरकारले दिन सक्ने सुविधा सरकारले दिने गरेर हामीले धेरै सुविधा चाहिँ उहाँहरूलाई चाहिँ दिइसकेका छौँ। र अझै पनि चाहिएका सुविधाहरूको लागि चाहिँ छलफल गर्नुको लागि सरकार र नेपाल राष्ट्र ब्याङ्क हरदम तयार छ। उहाँहरूले आफ्नो देश सम्झेर देशलाई माया गर्नु पर्यो र आफूले कमाएको पैसा चाहिँ केही अंश चाहिँ नेपालमा गएर लगानी गर्नु पर्यो, यो अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ भास्कर ज्ञवालीज्यू, कार्यक्रममा आइदिनु भयो, हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। म पनि अब एउटा कार्यक्रममा आएको थिएँ, संयोगवश चाहिँ आफ्नो देशको बारेमा र म चाहिँ एउटा प्रवक्ता पनि भएको हैसियतले नेपाल राष्ट्र ब्याङ्कको अहिलेको चाहिँ अवस्था, नेपालको फिनान्सियल सिस्टम, इकोनोमिक सिस्टमको बारेमा केही कुरा चाहिँ भन्ने अवसर दिनुभयो।
हजुर। हजुर।
र यो के भने नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो कुरा जान्नै पर्छ र अहिले मैले भन्दाखेरि जे कुरा रियल हो त्यो कुरा मैले भन्ने, यसले गर्दाखेरि कुनै मिसइन्फर्मेसन होइन, मिस कम्युनिकेसन भएर एउटा त्यो होइन, यो गर्दाखेरि र मेरो लागि पनि यो एउटा चाहिँ ठुलो अवसर हो।
हो। हजुर। पक्कै पनि हाम्रा दर्शकहरूलाई धेरै सूचनाहरू पाउनुभयो।
यो अवसर दिनुभएकोमा thank you very much.
दर्शकवृन्द, हामी कार्यक्रम भोइस फर चेन्जमा आज नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता भास्कर ज्ञवालीज्यूसँग कुराकानी गर्यौं। आजको यो श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? हामी सल्लाह, सुझाव र प्रतिक्रियाको पनि सधैँ अपेक्षा गर्दछौँ, किनभने तपाईँका सल्लाह, सुझाव र प्रतिक्रियाले हामीलाई अझ अगाडि बढ्नको लागि प्रेरणा मिल्छ। र यो श्रृङ्खलाबाट भने म किशोर पन्थी बिदा हुन चाहन्छु। तपाईँ व्हाइट हिमाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।